हाम्रो पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, लामो समय पार्टीलाई आन्दोलनलाई नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ। मैले धेरै भन्नुपर्ने जस्तो लाग्दैन। युवा मनका जन्मले जन्तरे कवि गीतकार झलनाथ खनालज्यू, नेता त भन्नै परेन। त्यसै गरेर विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री, पार्टीका पूर्व प्रमुख माधव नेपालजी हुनुहुन्छ, वामदेव गौतमजी हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, पार्टीका महासचिव हुनुहुन्छ, वरिष्ठ कलाकार साथीहरू हुनुहुन्छ, राष्ट्रिय गीतका रचनाकार हुनुहुन्छ, परिवर्तनका स्वरहरू दुईका सङ्गीतकार हुनुहुन्छ, अन्तराका साथीहरू, सांस्कृतिक जनसांस्कृतिक महासङ्घका पदाधिकारी साथीहरू र हामी सबै सङ्गीत प्रेमी थुप्रै छौँ, सबै दाजुभाइ दिदीबहिनीहरू। आज नेता झलनाथ खनालजी अलिकति भिन्न भूमिकामा, साहित्यकारको भूमिकामा, गीतकारको भूमिकामा प्रस्तुत हुनुभएको छ र उहाँको गीत रचना परिवर्तनका स्वरहरू भाग 2 भर्खरै लोकार्पित भएको छ। हामीले भाग 2 का गीतहरू अहिलेसम्म सुन्न त पाएका छैनौँ, एकछिनपछि सुन्छौँ। तर भाग 1 का गीतहरू सुन्दै थाहा भयो, भाग 1 नै त्यति राम्रो छ भने 2 झन् परिष्कृत परिमार्जित कति राम्रो होला अनुमान गर्न सकिन्छ। झलनाथजीले नै भन्नुभयो, यसमा देशप्रेम छ, यसमा राष्ट्रिय एकताको भाव छ। गीतको एल्बमको नामले नै बताउँछ परिवर्तनका स्वरहरू, यसले परिवर्तनका स्वरहरू उठाएको छ र निसन्देह एउटा राजनीतिज्ञले बहुआयामिक व्यक्तित्वको रूपमा, बहुआयामिक प्रतिभाको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। म उहाँलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र हामी ढुक्कै भयो हुने भयो, अझै केही वर्ष युवै हुन्छु भन्नुहुन्छ, त्यसकारण रचनाको कमी पनि हुँदैन भन्ने ढुक्कै भए हुन्छ। अर्को एल्बमको विमोचनका लागि हामीले फेरि लामो समय पर्खिनुपर्ने जस्तो लाग्दैन। अर्को एल्बम झन् छिटै आउने पक्कै जस्तो लाग्छ। नेपाल एउटा परिवर्तनको क्रमबाट र तीव्र परिवर्तनको क्रमबाट गुज्रिरहेको छ। परिवर्तन अघि नै रचनाकारले भन्नुभए जस्तै हामीले राजनीतिक परिवर्तन ल्यायौँ। थुप्रै अनुभवहरूबाट गुज्रिएर आयौँ हामी। असफलताका अनुभवहरू, सफलताका अनुभवहरू, फेरि अधिकार खोसिएका अनुभवहरू, अनेक अनुभवहरूबाट हामी गुज्रिएर आयौँ। 7 सालको आन्दोलन सफल भयो, त्यो एउटा महान र ऐतिहासिक क्रान्ति नै थियो। तर त्यसलाई नेपाली जनताले आन्दोलन सफल बनाए तर आन्दोलनका उपलब्धिको रक्षा गर्न सकेन र नेतृत्वले त्यसरी जनतालाई परिचालन गर्न सकेन जसबाट आन्दोलनका उपलब्धिहरूको रक्षा हुन सकोस्। लामो समय हामीले फेरि लड्नु पर्यो, दशकौँ लड्नु पर्यो र 46 सालको आन्दोलन हामीले सफल बनायौँ। त्यो आन्दोलन पनि सफलै आन्दोलन हो। त्यस आन्दोलनलाई सफलतापूर्वक अगाडि लगेर सामाजिक परिवर्तनको दिशामा विकास गर्न सकिन्थ्यो, तर त्यसको पनि रक्षा फेरि हामीले गर्न सकेनौँ, त्यो उपलब्धिको पनि रक्षा गर्न सकेनौँ, फेरि उपलब्धि गुमे। हामीलाई सम्झना छ। त्यसपछि अनेक घटनाक्रमहरू, भयावह परिस्थितिहरू सिर्जना भए। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। आश्विन 18 माघ 19 जस्ता काण्डहरू भए। सम्पूर्ण अधिकार फेरि खोसेर तानाशाही, सम्पूर्ण रूपमा तानाशाहीकरणतर्फ देशलाई लाने दुष्प्रयासहरू भए। फेरि जनता उठ्नु पर्यो, आन्दोलन गर्नु पर्यो र हामीले आन्दोलनलाई सफल बनायौँ। तर 62-63 को आन्दोलनसम्म आइपुग्दा 7 सालदेखिका हाम्रा अनुभवहरू सफल हुने तर सफलता जोगाउन नसक्ने, उपलब्धि लिने तर उपलब्धि जोगाउन नसक्ने ती तिता अनुभवहरूलाई हामीले लियौँ र यसपल्ट जनताका बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरू गुम्न पाएन, कसैले खोज्न सकेन, बरु खोज्ने संस्थाहरूलाई नै हामीले सदाका लागि विदा गर्यौँ र संविधान सभाबाट संविधान बनायौँ। संविधान पछि संविधानले परिकल्पना गरेका संरचनाहरू तयार गर्यौँ, तिनीहरूको निर्वाचन गर्यौँ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, सङ्घीय संरचनाका सबै तह, लोकतन्त्रका सबै विधि प्रक्रिया, कानुन निर्माण र सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अब सुदृढ जगको लोकतन्त्रमा सुशासन र विकासको बाटोमा हामी अगाडि बढेका छौँ। हामीले देशलाई अब कुनै प्रकारको अलमल, चाहे ती कुनै पनि नाममा हुन्, कुनै आकर्षक नाम दिन सकिएला, कुनै आकर्षक नामबाट पनि अल्मलिने बेला छैन। जनता सार्वभौमसत्ता सम्पन्न भएको छ, जनताले चाहेको र छानेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। यस प्रणाली अन्तर्गतका संरचना र विधि प्रक्रियाहरू तय भएका छन्। तर अब विकासका काममा एकताबद्ध प्रयास अगाडि बढाउनु पर्नेछ। आजको आवश्यकता त्यो। त्यसका निम्ति सरकार अत्यन्तै गम्भीर पनि छ। म तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हैसियतमा अत्यन्तै गम्भीर छ। त्यही गम्भीरताका साथ सरकार देशमा सार्वभौमसत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमान यसको सुदृढ ढङ्गले रक्षा गर्दै अगाडि बढ्ने कुरा, लोकतन्त्रको वास्तविक अर्थमा रक्षा गर्दै त्यसलाई जीवन्त लोकतन्त्र, सजीव लोकतन्त्र, जनताका निम्तिको लोकतन्त्र, विकासका निम्तिको लोकतन्त्र, अग्रगमनका निम्तिको लोकतन्त्र, सामाजिक न्याय र समानता सहितको लोकतन्त्र, सम्मानित र समृद्ध सुखी जीवन प्राप्त गर्ने लोकतन्त्र। खालि चुनावमा उम्मेद्वार उठ्ने, भोट हाल्ने, पार्टी खोल्न पाउने मात्रै लोकतन्त्र होइन। लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने लोकतन्त्र, त्यसका निम्ति सरकार क्रियाशील छ। यसमा जो जहाँ छौँ, जति बेला जसरी हुन्छ देशको विकासमा हामीले लाग्नु परेको छ। यो श्याम तमोटको गीत जस्तै हातमा औजार हुनेहरू औजार लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गीत गाउन जान्नेहरू गाएर उठ, लेख्न जान्नेहरू लेखेर उठ। झलनाथजीले त्यही गर्नुभएको छ। जसले जहाँ जे गर्नुपर्छ त्यो, जसले जहाँ जे गर्न समय पाइन्छ, अलिकति पनि फुर्सद भयो भने त्यो देशका निम्ति, विकासका निम्ति, विकासको बाटोमा। हाम्रो संस्कृति, हाम्रा गीतहरू, हाम्रा कलाहरू भुइँचालोको सवाई जस्ता होइन। भुइँचालोको सवाई भुइँचालो नआइकन बनाइँदैन, भुइँचालो आएर गइसकेपछि अनि बल्ल सवाई बन्छ। त्यो भुइँचालोको सवाई भुइँचालोभन्दा पछि बन्छ। तर हाम्रा गीतहरू विकासभन्दा अगाडि बढेर विकासका निम्ति मार्गदर्शक हुन्छन्। हाम्रा कला संस्कृतिहरू त्यस्तो हुनुपर्छ। अहिलेको समाजको वर्तमान अवस्थाको चित्रण पनि हुन्छ कला संस्कृति साहित्यमा, तर जम्मा जम्मी हामी वर्तमानका फुटेका ऐना मात्रै हेरेर बस्ने होइन, भविष्य हेर्छौँ। त्यसकारण भन्न सकिन्छ वर्तमानमा ऐना फुटेको छ, फुटेको देखिन्छ, तर हाम्रो सांस्कृतिक अभियानले वर्तमानका अप्ठ्याराहरू या कमीहरू मात्रै हेर्दैन, त्यो अगाडि पनि हेर्छ। मुख्य रूपमा हामीले एउटा ज्योतिको काम गर्नुपर्छ, अगाडि बढ्ने काम गर्नुपर्छ, अगाडि बढ्ने बाटो देखाउने काम गर्नुपर्छ। परिवर्तन, ठुलो परिवर्तन भएको छ। कतिपय मान्छेहरूलाई लागेको छ यो ठुलो परिवर्तन होइन जस्तो। धेरै ठुलो परिवर्तन नेपाली समाजले हासिल गरेको छ राजनीतिक क्षेत्रमा र त्यसलाई सिमेन्टेड गरेको छ उपलब्धिहरूलाई। अब त्यसमाथि हामी अगाडि बढ्नु छ। हामीले हरेक क्षेत्रमा, विकासका हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अब लोकतन्त्रको साँचो अभ्यास गर्दै सुशासनको दिशामा देशलाई अगाडि बढाउनु छ। स्वच्छता, पारदर्शिता, जवाफदेहिता, जनताप्रति उत्तरदायी, जनताका निम्ति क्रियाशील हुने र लोकतन्त्रका मूल्य मान्यताहरूलाई अवलम्बन गर्ने र विकासका प्रयास सँगसँगै जनतालाई सुविधा, सहुलियत, सेवा कसरी पुर्याउने भन्ने कुरामा विचार गर्ने। धेरैवटा कुरा छुट्टिएला हाम्रोमा। झलनाथजी नेतृत्व गर्दै हुनुहुन्थ्यो पार्टीको, गीत पनि रचना गर्दै हुनुहुन्थ्यो, गाउँदै पनि हुनुहुन्छ। एकछिनपछि हेर्नुहोला उहाँ आएर स्टेजमा नाच्नु पनि हुन्छ। हाम्रोमा छुट्टिँदै छुट्टिँदैन, को गाउने को नाच्ने, त्यो सबै काम सबैले गरिराखेका हुन्छ। यो यति कला संस्कृतिको धनी देश छ। यस धनी देशमा धनी देशको पन, धनी देशको प्रवृत्ति झलनाथजीले देखाउनु भएको छ। म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। उहाँको राजनीतिक यात्रा त छँदैछ, यो साहित्यिक कला सङ्गीत यात्रा पनि जारी रहोस् र सफलता साथ अगाडि बढोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
अब हामीले गाउने गीतहरू नयाँ सामाजिक रूपान्तरणका गीतहरू गाउनुपर्छ। हामीले विकासका गीतहरू गाउनुपर्छ, निर्माणका गीतहरू गाउनुपर्छ, स्वतन्त्रताका गीतहरू गाउनुपर्छ, हाम्रो सार्वभौम सत्ताका गीतहरू गाउनुपर्छ, राष्ट्रिय एकताका गीतहरू गाउनुपर्छ, स्वाभिमानका गीतहरू गाउनुपर्छ, र नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ। यो नयाँ संस्कृति निर्माण गरेर मात्रै वास्तवमा परिवर्तनको प्रवाहलाई हामी एउटा नयाँ ऐतिहासिक उचाइमा लान सक्छौँ। त्यो ऐतिहासिक उचाइमा लाने क्रममा धेरै लेखकहरूले, कलाकारहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, हामीले राजनीतिक परिवर्तन गर्यौं, आर्थिक परिवर्तन सुरुवात भएको छ, अब साथसाथै हामीले सांस्कृतिक परिवर्तनलाई पनि जोरदार रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रा तीनटै एकाडेमीहरू भर्खर पुनर्गठित भएका छन्। तिनीहरू मार्फत र सम्पूर्ण हाम्रा नयाँ कलाकारहरूलाई सङ्गठित गरेर सांस्कृतिक अभियानहरू हामीले सञ्चालन गर्नुपर्नेछ। अहिले पनि नेपाली समाजमा अवैज्ञानिकता व्याप्त छ, अनेक प्रकारका अन्धविश्वासहरू व्याप्त छन्। अहिले पनि बोक्सी र डाइनी भनेर हाम्रा चेलीबेटीहरूको हत्या गर्ने काम विभिन्न ठाउँहरूमा भइरहेको छ। ती सबै कुराहरूका विरुद्ध हामीले अभियान चलाउनु पर्ने आवश्यकता छ। त्यो अभियानका निम्ति नयाँ स्वरहरूको आवश्यकता छ। यही नयाँ स्वरहरू मैले थोरै भए पनि, म त राजनीतिज्ञ हुँ, मेरो पहिचान स्वाभाविक रूपले अघि पूर्व वक्ताहरूले भन्नुभयो जस्तै म राजनीतिक नै हुँ, मेरो पहिचान राजनीतिक पहिचान नै हो। तर म कहिलेकाहीँ फुर्सदका समयका टुक्राहरूमा कहिले कविता लेख्छु, कहिले गीतहरू लेख्छु र मेरा फुर्सदका समयहरूलाई म उपयोग गर्छु। तिनै क्रममा लेखिएका गीतहरू यी परिवर्तनका स्वरहरूको रूपमा अहिले यहाँहरू समक्ष छन्। गीतहरूको बारेमा म धेरै कुरा भन्न चाहन्न। मैले देशलाई माया गरेको छु, देशको एकतालाई माया गरेको छु, अग्रगामी परिवर्तनका प्रवाहलाई माया गरेको छु, युवाहरूलाई माया गरेको छु, श्रमिकहरूलाई माया गरेको छु, मैले आफ्नै इलाम जिल्लालाई माया गरेको छु, देशलाई माया गरेको छु। माया गरेर कतिपय अभिव्यक्तिहरू गरेको छु। मैले आमालाई पनि सम्झेको छु। आमाको माया अपरम्पार रहेछ, त्यो अनुभूति पनि मैले गरेको छु। र मेरा गीतहरूमा यी विभिन्न भावनाहरू प्रतिबिम्बित हुन्छन्। यसबारेमा मैले धेरै कुरा भन्नु छैन। यहाँहरू परिवर्तनका स्वरहरू 2 हेर्नुहोस्। धन्यवाद।